आज चाहिँ मेरो day 5 of driving school in Norway. अनि म भर्खर घरबाट निस्किएँ, मेरो इन्स्ट्रक्टर गाडी लिएर यहीँ आउँछु भन्नुभएको छ गुरुबा। आज चाहिँ के सिकाउने भन्ने कुरो छ भन्दाखेरि लास्ट टाइम डिस्कस भएको थियो स्पिडिङमै मेरो अलिकति बढी स्पिडिङ गर्दाखेरि 80-90 पुग्दाखेरि गाडी अलिअलि ड्रिफ्ट भइरहेको थियो क्या, अनि त्यो अलि स्मुथ बनाउनु पऱ्यो भन्ने खालको कुरो थियो। त्यो आज सिकिन्छ होला। अनि त्यही हो, अब टर्निङहरूमा यताउति हेरौँ, अरू त के के सिकाउँछ। एक घन्टाको कोर्स छ आज चाहिँ। लास्ट टाइम 2 आवर्स कि 1.5 आवर्सको थियो, आज चाहिँ एक घन्टाको हुन्छ। मेरो गाडी आइपुग्यो है गाइज।
Going to use the left lane again. Yeah. So the speed limit here is 50, so you can go a little bit faster. And we're going straight in the next roundabout, so then we have to use the right lane from here, so you can start indicating right and just check that it's clear.
आजको क्लास सक्यो। आज चाहिँ अब अलिकति स्पिडमा टर्निङ कसरी गर्ने होइन, त्यही कुराहरू भयो, हल्का स्पिड टर्निङहरू गरियो। र खै यार कहिले हो इभ्यालुएसन हुने यार, मलाई यो धेरै यो कोर्सहरू यत्तिकै लिइरहनु भन्दा अलिकति स्टेप अप हुन मन लाग्छ, स्टेप अप हुनै दिन्न यार गुरुले यार, हेत्तेरिका लास्टै पैसा खर्च होला जस्तो छ यार यस्तो पाराले त। एक घन्टाको यार यस्तो महँगो पर्छ यार, एक घन्टाको 1100 क्रोनर जस्तो पर्छ, त्यो भनेको 10-15 हजार हो यार, बढी हो होइन, 10,000 भन्दा त अफकोर्स बढी, 15,000 जस्तो हो, त्यस्तो तिर्नुपर्छ एक घन्टाको। अब कति घन्टा लाग्छ यार, कति सकिने हो पैसा, खै 5-6 लाखै सक्यो होला जस्तो छ।